आज पनि कुर्दा कुर्दै जानै लाग्यो घाम, म दुखीलाई दर्शन दिन कहिले आउला राम। आज पनि कुर्दा कुर्दै जानै लाग्यो घाम, म दुखीलाई दर्शन दिन कहिले आउला राम।
जय हो।
आज पनि कुर्दा कुर्दै जानै लाग्यो घाम, म दुखीलाई दर्शन दिन कहिले आउला राम। आज पनि कुर्दा कुर्दै जानै लाग्यो घाम, म दुखीलाई दर्शन दिन कहिले आउला राम। हरि म दुखीलाई दर्शन दिन कहिले आउला राम। हो म दुखीलाई दर्शन दिन कहिले।
जब कन्यादान आफ्नो तर्फबाट 10,200 रुपियाँ र भक्तहरूसँग उठाएको भेटी। कतिपय भक्तलाई लाग्यो होला लुम्बणी बाले उठाउन त उठाउनु भयो, उहाँ पुर्याउँछन् कि पुर्याउँदैनन्, शङ्का नलिनुहोस्। लुम्बणी बाले यो यज्ञमा यति धेरै सहयोग गर्नुभएको छ। हामीले डाँडा गाउँमा जग्गा खोज्नेदेखि, जग्गा व्यवस्थापन गर्नेदेखि, अनि त्यहाँ खेती लगाउनेदेखि, गाई पाल्नेदेखि लिएर यहाँसम्म धेरै धेरै सहयोग गर्नुभएको छ। सबैले लुम्बणी बालाई एकचोटि ताली बजाएर धेरै धेरै आशीर्वाद दिनुहोला। आदरणीय भक्तहरू, हामी सधैँभरि हाम्रा लुम्बणी प्रसाद ढकाललाई लुम्बणी बाको रूपले सम्बोधन गर्दै के गर्छौँ भन्छौँ भने उहाँले स्वाभाविक रूपले व्यवस्थापन नमिलाएको भए म डाँडा गाउँ जान्नथिएँ। त्यसकारणले डाँडा गाउँका भक्तहरूलाई, कति कति डाँडा गाउँका भक्त यहाँ आउनुभएको छ। म बाटो हिँड्ने बेला बेला बेलामा, थाकेर आएको बेलामा, खेत खनेर आएको बेला कहिलेकाहीँ झरक्क झर्किन्थेँ पनि होला, थाहा छ होला कतिलाई। नारायण त्यति मात्र हो, कहिलेकाहीँ त कतिपय बजार बाटा बसिरहेका बेला सोध्थे, गुरुबा टाढै पुगेर, अनि म खनेर आउँदा टाढै पुगेर आएको भनेर सोद्धा म गीत भनेर आएको बाबु भनिदिन्थेँ क्या। नारायण हेर्नुहोस्। अनि कतिपयले मलाई बाजे भनेर सम्बोधन गर्दाखेरि कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव,
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
हरे मुरारे हे नाथ नारायण वासुदेव। जय हो। ताली बजाउन ताली, अल्छी लाग्ने हो, जय हो, जय जय हो।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। वासुदेव भज वासुदेव भज वासुदेव भज वासुदेव भज भज वासुदेव भज वासुदेव भज वासुदेव भज वासुदेव। कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
वासुदेव भगवानको। अब सबैजना आफ्ना आफ्ना ठाउँमा गए। आदरणीय भक्तजनहरू, अब हामी केही बेर कथावाचन प्रस्तुत गर्छौँ। आज कथावाचन मात्र 4 बजेसम्म हुनेछ। सबैजना शान्त भएर श्रवण गर्नुहोला। श्रीतां देवदेवेश नारायणं जगत्पते त्वदीय नाम ध्यानेन कथयिष्य शुभा कथा सर्वे श्रोतृवृन्द सावधाना भवन्तु। आदरणीय श्रोतृवृन्दहरू, सबैभन्दा पहिले सच्चिदानन्द स्वरूप भगवान पूर्ण ब्रह्म परमात्मालाई दण्डवत प्रणाम गरौँ। माता सरस्वती प्रधान गुरु निर्विघ्नकारी गणपति गोकर्णेश्वर भगवान टीका भैरव कान्ति भैरव अनि बागमती सूर्यमती रुद्रमती गङ्गा महारानीको चरणारविन्दको ध्यान गर्दै नेपाल जननीको पुकारा गर्दै भागवत भगवानको कृपाबाट प्राप्ति भएको विश्व शान्ति महायज्ञको आज दशौं दिन होइन, दशौं दिनको मध्याह्न भन्दा पछिबाट कथावाचन प्रस्तुत हुँदैछ। सरस्वती नदीका किनारका भेटमा राजा परीक्षितलाई सुखदेव स्वामी भन्नुहुन्छ, महाराज परीक्षित, हजुरलाई मैले पूर्व अध्यायमा के कति कथा विस्तार गरेका थिएँ, याद छ कि छैन सोध्नुभयो। याद छ?
सुखदेव स्वामीलाई राजा परीक्षित भन्नुहुन्छ, प्रभु हजुरका मुखारविन्दबाट प्रवाह भएका ज्ञान रूपी अमृतका धारा पान गर्न पाउँदा जीवन धन्य धन्य भएको अनुभूति गरिरहेको छु। प्रभु जसका मुखारविन्दबाट प्रवाह भएका अमृतका धारा पाउने दुर्लभ छ भने पाएका अमृतलाई कसले भुल्छ र भन्नुहुन्छ। कसैले भुलिया छ भने अमृत होइन दिन टोल्न आएका रहेछन् भन्नेलाई है तपाईँलाई नआउहरूलाई। किनकि जसले कथा श्रवण गरेर केही पाइएला कि भनेर आएका छन् भने उनले भुल्ने कुरै आएन। प्रभु हिजो हजुरका मुखारविन्दबाट प्रवाह भएको थियो ज्ञानरूपी अमृत कथा प्रवचन अन्तर्गत भक्त।
राम तिम्रो चरण देऊ कृपा गरी छुन, राम तिम्रो चरण देऊ कृपा गरी छुन, प्रभु तिम्रो नाम लिँदै पाऊँ देह छोड्न, प्रभु तिम्रो नाम लिँदै पाऊँ देह छोड्न। राम नाम जपी जपी मनको मैल धुनु छ, राम नाम जपी जपी मनको मैल धुनु छ, एक दिन त रामकै प्यारो हुनु छ, एक दिन त रामकै प्यारो हुनु छ। प्यारो हुनु छ अझै प्यारो हुनु छ, प्यारो हुनु छ अझै प्यारो हुनु छ, एक दिन त रामकै प्यारो हुनु छ, एक दिन त रामकै प्यारो हुनु छ। प्यारो हुनु छ अझै प्यारो हुनु छ, प्यारो हुनु छ अझै प्यारो हुनु छ, एक दिन त रामकै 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 प्यारो हुनु छ।